एउटै डोकामा कतिवटा बसिरहेछन् हेर्नु त।
यी सबै ओथारा बस्न आएका?
कोही ओथारा बस्ने, कोही अन्डा बार्ने छन्।
आमामामा चाडा रहेछन् यहाँ।
ल हेर्नु। मान्छे अब भन्छन् विदेश बसेर नि भएन, मलाई यहाँ आएर के कुखुरा पालेर के हुन्छ भन्छन्। अब हुन्छ हुँदैन,
यहाँभित्रको मजा त तपाईँलाई थाहा छ नि त।
जो गर्नेलाई थाहा हुन्छ। जाडोमा त 13वटा दिने गरेको छ, गर्मी बेला 11वटा मात्रै दिएको थियो।
गर्मीमा चाहिँ 11वटा मात्रै।
अनि यसो सोचेँ अब ठुला पोथीलाई चाहिँ 13वटा दिने गरेछ, कोरोलीहरूलाई चाहिँ 11वटा दिने गरेको छ, 11वटा दिने गरेको छ।
ए कोरलीलाई चाहिँ 11वटा।
जतन गरेर ल्यायो, यहीँ राखो, अनि जुन ओथारा बस्छ टक्क यसमा भनौँ मिति त याद नभयो, तारिक याद गरो, ट्याक्क अन्डामा मार्क गरिदियो, यति तारिक हालेकै अन्डा भनेपछि त्यो तारिकको ट्याक्क अब जाडोमा धेरै भयो 20 दिन, 18, 19, 20 दिनको बिचमा निकाल्ने, 20 कहिले कहिले 21 पनि हुनसक्छ, त्यो अगाडि पछाडि हुँदो रहेछ जाडोमा चाहिँ।
ए हजुर हजुर हजुर। ए ए ए हजुर।
अब
ओथ्रा बस्ने ठाउँ ए सबैमा छन् अहिले?
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11वटा बसिरहेको छन् अझै।
ओथ्रा बसिरहेछ 11वटामा।
अब 11 15वटा छ। अब त्यो डोका अलिक नभएर मैले यो क्रेट लिएर आएँ किनेर, हेर्नु न।
ए यो सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरेँ। दर्शकवृन्द, आज म एउटा करिब करिब 1000 लोकल कुखुरा पालन गरिएको ठाउँमा आएको छु। अहिले कुखुरा पालक दाजु हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। दाजु नमस्ते।
नमस्ते, मेरो रमेश खनाल।
सुरु। हजुर
यो फार्म चाहिँ भन्दा ट्याक्कै तपाईँको गौरीगञ्ज गाउँपालिका वार्ड नम्बर 2 वीरपुर।
हजुर हजुर। हामीसँग कुखुरा चाहिँ कति छ?
अहिले भन्दाखेरि तपाईँको सानो ठुलो गरेर 1000देखि अलिक मुनि नै होला, 700-800देखि माथि, 1000देखि मुनि छन्, मुनि छन्।
1000देखि मुनि छ है।
हजुर
तपाईँको खोर चाहिँ यो उता भित्रपट्टि?
हजुर, यही खोर हो।
ए हुन्छ, हामी तपाईँको खोर हेर्दै। अनि यो लोकल कुखुरा हो? जाउँ न खोरतिर जाउँ ल।
हजुर हजुर, लोकलै कुखुरा हो यो।
यो लोकल कुखुरा
यी हामीहरूले यी उत्पादन गरेका गाउँकै लोकल कुखुरा।
ए यतैका गाउँकै लोकल कुखुरा?
हजुर हजुर, यो गाउँकै लोकल कुखुरा हुन्। हामीले कहीँबाट चल्ला ल्याएको होइन, गाउँतिरबाट भेला पारेर उत्पादन गरेको।
हजुर हजुर।
अब आउनु यता।
ए गाउँकै हो नि सबै।
हजुर, गाउँकै सबै।
तपाईँ त अनि यतिकै पैदल यतिकै हिँड्दा पनि कुखुरा त अनि वरिपरि आएर उभिँदो रहेछ नि त
अहिले मैले बोलाइदिनु पर्छ, सबै आइपुग्छन्।
बोलाउँदाखेरि।
हजुर,
यो पेसा थाल्नुभएको चाहिँ कति वर्ष भयो?
यो पेसा थालेको 1.5-2 वर्ष जति हुन लाग्यो, हुन लाग्यो।
2 वर्ष जति हुन लाग्यो है। अनि यो उयो पारीमा चर्ने कुखुरा नि तपाईँकै होइन नि परतिर
हजुर हजुर, यो सबै यता चर्न, त्यतै चर्ने सबैहरू।
धानबारीतिर चर्ने
जान्छ उतातिर चर्न पुग्छन्।
परसम्म पुग्छन् है? ए 2 वर्ष जति भयो।
2 वर्ष जति भयो।
ए अनि 2 वर्ष जतिमा सुरुमा चाहिँ कतिवटाबाट सुरु गर्नुभएको थियो?
6वटा थिए, 6वटा, एउटा भाले, 6वटा पोथी।
जम्मा 6वटा। 6वटा कुखुराको साउ अहिले यति भयो।
हजुर, हजुर।
ब्याज भनौँ न यो अब चल्ला चल्ली होइन?
अब निस्किरहेका छन्, ओथारा बसिरहेका छन्, त्यस्तै छन्।
हजुर, यस्तै छ, चल्दैछ।
हजुर, चल्दैछ।
हुन्छ, अहिले कति छ हामीसँग चाहिँ यो ओथारा बसेका चल्ला काटेका चाहिँ कति छन् अहिले?
ओथारा त्यहाँ डोका 15वटा राखेको छ, 15वटा टुटेका छैनन्, बसेर निस्किन्छ, यता ल्यायो, यताबाट निकाल्यो, उता लगो, त्यही हो, रोटेसन भइरहेको छ।
ओथारा त्यतिमा बसिरहन्छन्।
ओथारा बसेर ल यहाँ हेर्नु नि, ल यहाँ हेर्नु,
ए हुन्छ, हामी डोका हेरौँ न, यो ओथारा बस्ने डोकाहरू सबै हेरौँ न ल। आज तपाईँको तरिका होइन, अब यो खुल्ला रूपमा कुखुरा पाल्दै हुनुहुन्छ तपाईँले।
यो टाउको चाहिँ यहाँ हेर्नु, एउटै डोकामा कतिवटा बसिरहेछन् हेर्नु त।
यी सबै ओथारा बस्न आएका?
कोही ओथारा बस्ने, कोही अन्डा बार्ने छन्।
आमामामा चाडा रहेछन् यहाँ एउटै डोकामा।
ल हेर्नु, एउटै डोकामा।
डोका कम्ती भयो।
डोका कम्ती भयो भन्नाले उ त्यो सानो सानो डोकामा उनीहरूलाई के असहज हुन्छ कि के हो नि, अरू बसिरहेका छन् हेर्नु।
ए यिनीहरू चाहिँ यो एकै ठाउँ थुप्रिए।
कोही अब यिनीहरूलाई यही चाहिँ डोको मन पऱ्यो कि क्या हो त्यो पनि।
यसमा चाहिँ ओथारा बस्ने चाहिँ कति? ओथारा बस्ने एउटा?
यो होइन, सबै अन्डा कोरल्ने नि, कोही कोही चाहिँ ओथारा बस्नलाई खोज्दैछन् भनौँ न, सबै अन्डा कोरल्ने यिनीहरू।
हजुर। ए यहाँ पनि बस्छन्?
यो चाहिँ कुकुरको बस्ने ठाउँ हो, राति कुकुरको ड्युटी यहाँ,
यो चाहिँ कुकुरको रुङ्ने ठाउँ। ए यो यहाँ बसिरहेछ, यो ओथारा बसेको, यो अन्डा पार्न बसेको।
यो यहाँ बसिरहेको होइन, अन्डा बार्न बसेको हजुर, यो अन्डा बार्ने यो यता बसिरहेछन्।
ए हेर्दैछ, मजाले हेर्दैछ। ए तपाईँले प्रविधि चाहिँ राम्रो बनाउनु भएको रहेछ नि त। अनि यता सबै यो डोकाहरू होइन, यसरी डोका सर ल ल ल डोका सर राखिदिनु भएको रहेछ।
हजुर हजुर,
यो चाहिँ यो दाना खाने चाहिँ फेरि अर्को भएन?
होइन, यो यिनीहरूलाई दिने होइन क्या, यो त यहाँ पछि साना चल्ला झरेका हुन्छन् नि, बिहान चढ्न सक्दैनन्।
ए यिनीहरूलाई दिने होइन यो चाहिँ। हजुर हजुर।
अब तिनीहरूले त बाहिर पर पर गएर खाँदैनन् चारो। अब तिनीहरू त यहीँ अलिअलि अरूले यिनीहरूले खाएर छोडेको टिपेर खाने, लास्टमा चढाउने बेलामा तिनीहरूलाई खुवाएर माथि त ठुलाले खान्छन्, यिनीहरूले पाउँदैनन्।
हजुर।
अनि तिनीहरूलाई खुवाउनको लागि त्यो राखिरहेको बेलुका सानालाई खुवाउने, सानालाई खुवाउने अनि चढाइदिने, चढाए पनि माथि पनि हालिदिने, धान सान पिठो धान हालिदिने, खान्छ।
ए त्यो सानोको लागि। हजुर
अनि भेट्यो भने खान्छन्, अब ठुलाले त दिँदैनन् खाना यिनीहरूलाई।
हजुर।
अनि त्यही कारणले यिनीहरूको लागि अलग्गै बेलुका सबै चढिसकेपछि सानालाई खुवाएर अनि माथि चढाइदिने।
यहाँ पनि खान्छन्, माथि पनि खान्छन्।
त्यही गरेको छ।
ए यता यतापट्टि डोकामा अनि यी सबै यी चाहिँ अन्डा पार्न बसेका यी।
यी सबै अन्डा पार्न बसेको, अन्डा पार्न यिनी।
ए 1 2 3 4 5 6, उतापट्टि चाडा 10, यता पनि छ क्यार यहाँ कुनामा।
हो छ, यहाँ छ।
यतापट्टि सबै हेरौँ ल हामी।
हजुर हजुर
यहीँ छ होइन। ए यसरी चाहिँ जे होस् तपाईँले यसरी डोको राखिदिनु भएको छ बाँधेर, एक डोकामा आउँछन्, अन्डा पार्छन्, जान्छन्।
हजुर।
ए यो सबै दामल दामलको कुखुराहरू छ नि त फेरि तपाईँसँग होइन, कोही ठुलो कोही सानो
हो त्यो हाम्रो त भनौँ न चक्का घुमे जस्तै चलिरहेको छ, यसरी नै चलिरहेको छ।
चलिरहन्छ।
अब यो ठुला निस्किँदै गइरहेछन्।
साना उत्पादन हुँदै गर्छन्, ठुला बढ्दै गर्छन्, अलिअलि बजार पठाउँदै गर्ने होइन।
हजुर, बजार त आएर लगिरहेछन्, यहीँ आएर लानुभएको छ ग्राहक।
ए यहीँ आउनुहुन्छ है ग्राहकहरू।
अब ग्राहकहरू
ए यो त निखरा कालो रहेछ नि त यो चाहिँ, यो पनि यतैको तपाईँले?
यहीँकै लोकल हो यो पनि।
हजुर।
यसैका सन्तान कति छन्, काला जात सब यसैकै हुन्।
यसैका
यहाँ हेर्नु, यो पनि त्यसैको सन्तान हो।
यो यतापट्टि घुम्दैछ यो।
यो
ए यहाँ यसमा पनि दुइटा पो बसिरहेको छ नि त। यसमा दुइटा, यसमा चारवटा एकै ठाउँ थुप्रिरहेछन्।
कहाँ त पाँचवटा छन् त, 1 2 3 4 5वटा छ।
ए किचिसकेछ तल।
खै खै हेरौँ कति हग्यो कि हगेको छैन।
यो पनि अन्डा पार्नै बसेको।
होइन, यो चाहिँ ओथारो बसेको होला, अरू चाहिँ अन्डा पार्न बसेका हुन्।
कतिवटाले पारेछन् अहिले? छैन अहिले?
होइन, बिहान कलेक्सन गरेँ मैले, 15वटा जति लगिसकेँ। किनभने कोही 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 चाहिँ पोथी कस्तो छ भने नि अन्डा चोरेर खाइदिन्छ अनि अर्कोले।
ए हजुर आफै। ए अर्को, ए एउटाले पार्छ, अर्को आउँछ खाइदिन्छ।
अनि त्यही कारण एक दुईवटा छन् त्यो सबै त्यस्ता छ, एक दुईवटा त्यस्ता छन् क्या। अब तिनीहरूले के गर्ने त, त्यो चोर्छ अन्डा भनेर तपाईँको निकालिदिने होइन।
हजुर हजुर हजुर।
अनि अन्डा निकालिदिएपछि त चोर्न पाएन। त्यो क्याल्सियमकै कमीले होला कि त्यो पनि हुनसक्छ।
ए हजुर। ए यो तपाईँको अन्डा पार्ने ओथारा बस्ने सेक्टर, यो अन्डा पार्ने सेक्टर भनौँ न यो ओथारा।
हजुर हजुर। अन्डा ओथारा त माथि,
जाउँ न माथि हेरौँ न कहाँ राख्नु भएको छ ल ओथारा।
अब कता चल्लातिर जाने कि उतातिर जाने?
बच्चा निकालेको छ अहिले?
ए भन्दैछु त तपाईँले यहाँ ओथारा हेर्नु, ल आउनु
पहिले ओथारा हेरौँ न दाजु, ल ओथारा हेरौँ अनि चल्लातिर आउँला। ए यो यत्तिकै तपाईँको यो वरिपरि चाहिँ सबै खुल्ला ठाउँ,
खुल्ला उतै त्यहाँदेखि उता यतादेखि हेर्दैछ। तपाईँ भन्नुहुन्छ नि उहाँ हेर्नु न, उता जाली राखेदेखि उतापट्टि हेर्नु घाँस कस्तो छ, यतापट्टि हेर्नु त पुरा।
ए सबै सबै सकिसके। यिनीहरूले त्यो यसरी घाँस खाएको कुखुरा चाहिँ मिठो पनि हुन्छ अरे नि त फेरि, होइन?
खै अब अर्ग्यानिकै भनौँ न, सिधै भन्नु न। अझ मैले ऊ त्यता यहाँ अस्ति घाँस लगाएको उम्रिनै दिएन, सबै खाइदिएँ।
सबै खाइसके। हजुर
अनि मेरो लगेर ऊ पर लगेर 1 किलो बर्सिम ल्याएर मजाले जोतेर छरिदिरहेछु पर, अलिक पर।
उतापट्टि। हजुर हुन्छ यो।
किनभने यिनीहरू छेउमा त यिनीहरूले नदिने रहेछ क्या। तपाईँको उम्रिन पाएको छैन, अलिक तानेर खाइदिइहाल्छ।
ए यिनीहरूले कोट्याउन थालिहाल्छन्। हुन्छ हामी ओथारा बस्ने ठाउँतिर जाउँ ल।
ल आउनु न ओथारातिर।
अब
अनि हजुर, यो ओथारा यतापट्टि ओथारा।
यतातिर चाहिँ ओथारा बस्छन्। ए भनेपछि यो ठाउँ चाहिँ फाल्टो फाल्टै बनाउनु भएको रहेछ नि।
हजुर, 3 भाग गरेको छ।
ए हजुर 3 भाग छ।
अब यहाँ अब
यो चाहिँ ओथ्रा बस्ने ठाउँ। ए सबैमा छन् अहिले
1 2 3 4 5 6 7 8 9 10 11वटा बसिरहेको छन् अझै।
ओथ्रा बसिरहेछ 11वटामा।
अब 11 15वटा छ। अब त्यो डोका अलिक नभएर मैले यो क्रेट लिएर आएँ किनेर, हेर्नु न यो।
ए यो तल।
हजुर, अब बस्छन्, यता पनि राखिदिरहेछु, अन्डा पार्ने पार्छन्, अनि अब तल नपार्ने यता आएर पार्छन्।
ए हजुर हजुर
अनि यसो साना चल्लाहरू भेला भएर बस्छन्, केही फरक पर्दैन।
हजुर। ए जस्तो यो
आउनु के भित्रै जाने त आउनु, त्यो हेर्नु भित्रै जाने आउनु
हजुर हजुर। ए हुन्छ भित्र जाउँ न एकचोटि।
आउनु यहाँ यो, किनभने बाह्र अरू छिरेर यिनीहरूको चारो सबै खाइदिन्छन्, अनि के गर्नु त।
यो बार। हजुर हुन्छ म आउँछु ल।
ल आउनु अब।
ए यो सबै तपाईँको घरमै बढेका यिनीहरू।
हजुर सबै अब यहाँ फेरि भूत त चढेर पो आइहाल्छ नि त कुदेर यहाँ नभई।
यो लगाइदिनुपर्छ राजु। हजुर। ए हजुर।
अब कुनै कुनै हेर्नु डोकामा नबसेर कार्टुनमा बस्यो, यिनीहरूलाई कार्टुनमा हालिदिएको, तिनवटा चाहिँ कार्टुनमा बस्यो, अरू सबै डोकामा बसिरहेछ।
यहाँ बसे। हजुर अरू सब डोकामा छन्, मजाले बसिरहेछन्। अहिले त मौसम पनि यिनीहरूलाई एकदम ठिकको छ नि त होइन?
अहिले ठिक छ मौसम।
हजुर। यो चल्लाहरू छ नि, यो चल्लाहरू पनि यहाँ राख्नु भएको छ, यो किन अलिक सानै भएर?
हजुर, अलिक सानै भएर यिनीहरू अलिक ठुलो भएपछि यहाँ यसबाट अस्ति मैले 36वटा चल्ला तल झारिदिइसकेँ।
ए यिनीहरू चाहिँ ए 36वटा तल झारिसक्नु।
हजुर, अब यो अलिक सानो सानो छ, अलिक प्वाख फलाउन् न, अलिक ठुलो भएपछि यिनीहरूलाई
हजुर। ए यो तपाईँले धान भुसहरू खुवाउनुहुन्छ क्या मिसाएर सबै?
सारिदिइहाल्ने। होइन, एकातिर दाना यिनीहरूलाई यो ओथारा बस्नेलाई चाहिँ मैले दाना र धान,
हजुर, मिसाएर।
होइन धान अलगै छ, दाना अलगै छ।
हजुर।
यिनीहरूलाई दाना किन ओथारा बस्ने कमजोर हुन्छ कुखुरा, यिनीहरूलाई चाहिँ यी साना चल्ला यिनीहरूलाई दाना। अहिले मकै छैन, मकै पिठो छैन, मकै पनि दिन्थ्यो, अहिले मकै छैन, मकै पछि दाना दिइरहेको छु।
हजुर हजुर। ए हजुर। अनि यसरी कतिको पोसाउने रहेछ दाजु? पोसाउनु चाहिँ
अब पोसाओ भन्दा नि अब साँच्चै भन्नु भने मेरो विचारले घाटामा छैन, घाटामा छैन।
घाटामा छैन,
जे गरिँदैछु गरे अनुसारले ठिकै छ, ठिकै सन्तोषजनकै छ भनौँ न।
सन्तोषजनकै छ। हजुर,
अहिलेसम्म त भर्खर त्यति हुन्छ, अब बिस्तारै अब सन्तोषजनक भन्दा पनि यहाँ माग अनुसारको कुखुरा पुर्याउन सकिएको छैन।
अहिले त्यति माग छ। जस्तो माग चाहिँ
बजार लानु परेको छैन, यहीँ आएर ग्राहकहरू सबै उयो अर्को त थाहा पाउनुहुन्छ, आउनुहुन्छ लोकल कुखुरा यहाँ, किनभने गाउँतिर अरू पनि पालेको हुन्छन्, तर फलानामा गएपछि चाहिँ सियो रे। तर यहाँ चाहिँ के छ भने अब भाले नै खोज्नुहुन्छ भने भाले नै दिने भर्सक त, तर नभएपछि त कोरली पोथी लिएर जानुहोस् होइन,
ए कोरली पोथी मासु हुन्छ अलि।
मासु हुन्छ, अब सुविधा छ भने यहाँ आएपछि भर्सक खाली जानु नपरोस् मेरो।
हजुर, त्यो पनि सुविधा छ। खालि जानु न त, खालि जाँदै पनि जानुहुन्न होला। ए
होइन, कोही बेला अब भाले नै चाहिने भन्नुहुन्छ, अब भाले भएपछि त दिने हो, नभए त कहाँबाट दिने, त्यो पनि हो नि त।
हजुर हजुर। कहाँ कराउँदैछ यहाँ? साह्रो साह्रो कराउँछ, उता कराउँदैन।
यहाँ यहाँ तल यो छिरेछ, अन्डा पार्न आएको यो,
ए ए यो अन्डा पार्न आएको, ए ठाउँ नभेटेर यहाँ कराइछ।
यसले ठाउँ खोज्दैछ। लो यहाँ पारियो नि हिँडिसकेछ नि, के को तपाईँको त्यो होइन, एउटा थियो पहिले नै पारेछ, त्यो पारेछ।
यहाँ अन्डा रहेछ। ए दुईवटा पारेछ नि। ए अर्को पारेर गयो। ए अब यो चर्न जान्छ।
अब यसलाई बाहिर निकाल्, दाना खान्छ, यसलाई बाहिर निकालिदिनुपर्छ।
हजुर। ए यिनीहरू पनि अन्डा पार्नै बसिरहेको, ए के अरे ओथारा बसिरहेछन् यिनीहरू।
अब यहाँ होइन, उयो ओथारा यता सबै ओथारा,
हजुर, यो ओथारा बस्ने पाटो यो सबै होइन?
हजुर यो ओथारा बस्ने, हजुर यो चाहिँ टक्क यतापट्टि बास बस्ने,
हजुर। ए जस्तो अब के छ दाजु, कुखुराहरू अब तपाईँहरूकोमा धेरै छन् होइन?
हजुर।
अब कसरी त्यो अन्डाहरू चाहिँ कसरी दिनुहुन्छ अनि के सङ्कलन गर्नुहुन्छ कि के गर्नुहुन्छ?
होइन, यसै उत्पादन हो। अब यहीँनिर उत्पादन गरेर ल्यायो, यहीँ राख्यो, अनि जुन ओथारा बस्छ टक्क यसमा भनौँ मिति त याद नभयो, तारिक याद गरो, ट्याक्क अन्डामा मार्क गरिदियो, यति तारिक हालेकै अन्डा भनेपछि त्यो तारिकको ट्याक्क अब जाडोमा धेरै भए 20 दिन, 18, 19, 20 दिनको बिचमा निकाल्ने, 20 कहिले कहिले 21 पनि हुनसक्छ, त्यो अगाडि पछाडि हुँदो रहेछ जाडोमा चाहिँ, त्यसै गर्ने गरेछ।
हजुर। ए हजुर हजुर हजुर। ए ए ए हजुर। हजुर। ए अनि प्रत्येकलाई कति कतिवटा दिन्छौँ भन्नुभयो यसरी ओथारा बस्ने चाहिँ?
होइन, जाडोमा त 13वटा दिने गरेछ, गर्मी बेला 11वटा मात्रै दिएको थियो।
गर्मीमा चाहिँ 11वटा मात्रै।
अनि यसो सोचेँ, अब ठुला पोथीलाई चाहिँ 13वटा दिने गरेछ, कोरलीहरूलाई चाहिँ 11वटा दिने गरेछ, 11वटा दिने गरेछ।
ए कोरालीलाई चाहिँ 11वटा। जस्तो अनि दाजु यो अब यो अहिले बच्चा निकालेर बसिरहेछ है, यी बच्चाहरू छन् नि कति महिनाका भए पछाडि चाहिँ अर्को सेक्टरमा सार्नुहुन्छ तपाईँहरू, बाहिर निकाल्नुहुन्छ?
हजुर। अब यहाँबाट सुन्नु न, यहाँबाट निस्कियो, त्यहाँ लग्यो, त्यहाँ भनौँ न एक महिना 10 दिन, एक महिना तपाईँ आफै त्यहाँ पोथीले आफै भाले खोज्नु, भाले खोज्नु करकराउन थाल्छ, ती गीत गाउन थाल्छ ढाकीभित्रै।
हजुर। पर। हजुर हजुर। ए ए ए हजुर।
भनेपछि आफूले बुझ्नु पऱ्यो यसले चल्ला। कोही कोहीले त चल्ला ठुङ्गेर भए पनि भित्र गर्छन्, कोही कोही त त्यत्तिकै उफ्रिएर निस्किन सङ्केत दिँदो रहेछ क्या।
सङ्केत दिन्छ त्यो। हजुर,
अब त्यस्तो विज्ञ त म होइन, तर गर्दै जाँदाखेरि त्यति थाहा भयो।
त्यति चाहिँ थाहा भयो है।
जस्तो अब कुनैले त कुनै गीत गाउन थालिहाल्छ, गीत गाउन थाल्यो, ल यसले भाले खोज्छ, यो अन्डा यो चल्ला छोड्ने रहेछ, कुनैले चल्लालाई ठुङ्गे ठुङ्गै गर्छ, त्यसो निकालिदिनु पऱ्यो।
हजुर हजुर।
अब कुनै त फेरि लाटो हुन्छ कि के हो हुँदैन, जब त्यसलाई बाहिर बाहिर निस्किन्छ नि, अब पक्रिनु पऱ्यो भने जस्तो भालेले खेद्दा कसो गर्छ पोथी, ट्याक्कै त्यसै गर्छ।
हजुर,
त्यसो गरेपछि लो यसको टाइम भइसक्यो, लो निकाल।
बुझ्नु पऱ्यो आफूले। ए त्यसरी हुन्छ।
अन्त निकालिसकेपछि त्यसले चलाउने खोज्दैन,
अनि तपाईँले त्यहाँबाट चल्ला छुट्याएपछि यहीँ राख्नुहुन्छ फेरि अरू दिन चल्ला?
अलि दिन यहीँ राख्छ।
यहाँ कति जस्तो यो चल्ला कति महिना जतिको भयो होला?
यो भयो होला 1.5 1.75 2 महिना जति पुग्यो होला नि यिनीहरू। यसबाट यहाँ यस्तो छ नि त, कसो रहेछ भने अन्डामा पनि फरक पर्दो रहेछ, बुझ्नुभयो कि?
हजुर। ए ए हजुर।
सानो अन्डाका सानै चल्ला निस्किन्छन्, ठुला अन्डा ठुलै। अब यहाँ यी सानो देख्नुहुन्छ नि, यी सानो अन्डा,
हजुर। ए सानो सानो चाहिँ।
सानो अन्डाका, ठुला अन्डाका ठुलो हुन्छन्, सानो अन्डा सानो निस्किन्छ।
ए हजुर,
तर पछि उ गर्दै गरेपछि त दाना खाएपछि उस्तै हुने हो हुन चाहिँ, तर बढ्छन्।
बढ्दै जान्छन्।
तर यहाँ हेर्नु नि, यहाँबाट ठुलो अन्डा भएको बराबर मैले निकालिदिइसकेको छु। अब
ए करिब करिब 2 महिना भइसके पछाडि चाहिँ साइज अवस्था हेरेर, साइज हेरेर निकालिदिनुहुन्छ बाहिर होइन?
दुई महिना, त्यस्तै 2 महिना भनौँ न, त्यो अन्दाज गर्ने।
अन्दाज गर्ने।
अब यस्तो हो, अब यहाँनिर के हुन्छ, यिनीहरू छ नि, अब यहाँनिर अलिक ठुलो भएपछि सानालाई ठुङ्गे ठुङ्गे गर्छ यिनीहरूले।
ए हजुर
अनि जुन जुन ठुङ्छ यसो हेरेर कुनले ठुङ्छ त्यसले, लु यसको टाइम भइसकेको छ, यसलाई बाहिर।
भन्ने निकालिदिने।
जसले बदमासी गर्यो त्यसको ठाउँ यहाँ छैन, फेरि तल तल जाऊ, ठुलासँग झगडा गर, के गर गर, त्यही गर्ने गरेको छ।
ए त्यसलाई तल निकालिदिने। हजुर। जस्तो दाजु अब यसरी यो तपाईँ यसरी सगोलमा कुखुरा राख्नुहुन्छ होइन, करिब 700-800वटा हजारवटै कुखुरा छ तपाईँहरूकोमा।
हजुर,
कस्तो यो रोग चाहिँ के के हुने रहेछ? जस्तो कुखुराहरूलाई चाहिँ अकस्मात हुने रोगहरू त्यस्तो केही सामना गर्नु परेको छ तपाईँले?
त्यस्तो सामना भन्नाले कोही कोही त्यो भनौँ न तपाईँ प्यारालाइसिस भए जस्तो कि
ए त्यस्तो हुँदो रहेछ।
त्यस्तो हुँदैन कोही कोही है। तर त्यो सरुवा रोग भएदेखि त अरूलाई पनि सर्थ्यो होला, तर त्यो सरुवा रोग चाहिँ होइन रहेछ, अरूलाई सरेको छैन।
हजुर, अरूलाई सरेको छैन। हजुर, त्यो छ हामीसँग कुखुरा,
त्यो छ यो एउटा होला,
हेरौँ न त्यो हेर्न मिल्छ भने।
ऊ यहाँ बसिरहेको छ।
ए ए ए ए यो बसिराखेको यो सेतो सेतो खालको,
यो सेतो त्यो चाहिँ सानोमा उसलाई चल्लाले उसले ठुङ्दिएर खुट्टै बाङ्गिदिएको।
यसको चाहिँ ठुलोले ठुङ्ग्यो,
हजुर, यो चाहिँ यो प्यारालाइसिस भएको होइन, सानैमा त सानो कलिलो उमेरमा ठुङ्गेर त्यो चल्लाले माउले अर्को माउले ठुङ्गेर यसो खुट्टो बिगारिदिएको।
खुट्टा बिगारिदियो।
अब यो अलिकति यसलाई अलिकति त्यो के भइरहेछ, तर अलिक खल्चाङ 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 गरेर हिँड्छ, हिँड्न त हिँड्छ कि, तर यसलाई अलिकति त्यही के भइरहेछ क्या।
ए हिँड्न चाहिँ ए पूर्ण रूपमा स्वस्थ चाहिँ छैन भनेको जस्तो अरू रोग छैन, त्यही खुट्टा चाहिँ के भयो यसको?
होइन, दाना पानी त खाइरहेको छ, अरू रोग छैन त अलिकति त्यही अलिकति के भयो।
तपाईँले अनि जस्तो परामर्श गर्नु भएन प्राविधिकहरूसँग?
मैले परामर्श भन्दा पनि अब यही हो मेरो मोबाइल त, यसैबाट
यसमै हेर्ने, सर्च गर्ने।
म भन्छु कि मेरो मोबाइलमा मैले देश पाकिस्तान, इन्डिया, बङ्गलादेश, म त बङ्गाली भाषा नि बुझ्छु होइन, हिन्दी उर्दू त मलाई सही छ।
हजुर हजुर,
तपाईँ भन्नुहोस् यहाँ हरियाणा, पन्जाब, महाराष्ट्र यही तरिकाले पालेको महाराष्ट्रको च्यानल मैले यहाँ हेर्दैछु, त्यसले नि यसरी नै पालेको।
यही तरिकाले पालेको छ
उसले चाहिँ डोका होइन तेलका टिनमा राखिरहेछ,
उसले चाहिँ। अब हामीसँग त बाँस प्रशस्त छ, त्यो हुँदा टोका प्रयोग भयो।
तेलका टिनमा उसले यसरी राखेको छ।
हजुर
अनि मैले बराबर यो देखेँ कि, अनि मलाई के लागिरहेको थियो भने अझै तपाईँको यो तरिका चाहिँ त्यो मिसिनबाट भन्दा चाहिँ यही चाहिँ मलाई ठिक लाग्यो।
हजुर,
यसैका कुखुरा सस्तो हुन्छ।
बरु जस्तो तपाईँको यसरी नै ओथारा दिने, यसरी नै ओथारा दिएर माउले नै कोरलोस्,
माउले कोरल भने यही कुखुरा सस्तो हुने रहेछन् भने, किन त्यो मिसिन अब यिनीहरूले खान ऊ गर्न सबै सिकायो, त्यो मिसिनकालाई कसले सिकाउनु?
त्यो त प्राकृतिक पनि भयो नि त, किन होइन जस्तो आफ्नो आमाले नै कोरल्यो। हजुर, होइन यिनीहरूले चिन्दैन, आफ्नै अन्डाबाट निस्केको यिनीहरूले चिन्दैन, माया पनि गर्दैन।
अब यहाँ होइन यस्तो छ कि यहाँ कस्तो रहेछ भने कुनै कुनै कुखुरा कस्ता छन् भने नि अर्काको चल्लालाई देख्नै नसक्ने, कुनै कुनै चाहिँ फेरि अर्का चल्ला ल्याएर हालिदिए कोरल छ मजाले, केही गर्दैन।
मजाले कोरल्छ,
यहाँ 4-5वटा पोथी त्यस्ता छन्, त्यहाँले चिनिरहेका छन् मजाले तिनीहरूलाई।
चराउँछन् पनि उनीहरूले।
अब सानो भयो ल्यायो भने कोही बरु चल्ला चल्ला ठुङ्गा ठुङ गर्छन् कि माउले केही गर्दैन, कुरो त्यसो त्यसो नि छ।
हजुर, ए ए ए त्यस्तोसम्म छ है। हुन्छ, अब यो तपाईँको चल्ला कोरल्ने सेक्टरमा आयौँ हामी होइन।
हजुर हजुर
अब हामी तपाईँको चल्ला यहाँबाट निस्किएपछि जाने सेक्टरमा पनि जाउँ न ल।
हजुर हजुर हजुर, चल्ला यहाँबाट कोरलेर उहाँ गएर एक महिना 10 दिन राख्ने ठाउँमा आउनु न।
ए हुन्छ, ए हुन्छ, त्यहाँ पनि जाउँ न, त्यो पनि हेरौँ ल।
ल आउनु आउनु।
ल, जस्तो तपाईँले अघि भन्दै हुन्थ्यो नि, जस्तो कुनै कुनैले चाहिँ पटक्कै निकाल्दैन भन्ने कुरा पनि गर्नुभयो नि, थोरै निकाल्छ भन्नुभयो नि, त्यो चाहिँ जस्तो यहाँ छ त्यो माउ,
हजुर, अब ऊ त्यहाँनिर चढ्दैछ त्यो, किनभने अब माउ चिन्न गाह्रो, अनि टक्क त्यसलाई चाहिँ सिउरमा अलिकति कलर लगाइदिने, किनभने त्यसलाई अब चिन्नु पऱ्यो।
ए ऊ त्यो परको माउ। हजुर, चिन्नु पऱ्यो।
अब ठ्याक्क ओथारा बस्दै कटकट गरिरहेको छ, अनि यसलाई ओथारा दिनु त भएन डबल, एकचोटि निकालिसकेपछि अनि यसको चल्ला निकालेर अर्कोसँग मर्ज गरिदिउँ।
हजुर ए अर्कोसँग यसले कतिवटा निकालेछ
हजुर, यसले चार भने 11वटा अन्डाबाट 4वटा मात्रै निकाले, अन्डा भनौँ न, अन्डा खोलिएको रहेछ भनौँ न, यसले बिगारेको त होइन, अन्डा खोलिएकै हो त्यो, दोष यसलाई आयो।
जम्मा? हजुर, दोस्रो यसलाई आयो परिबन्ध।
परिबन्ध भन्नाले पनि अलिकति ठाउँको अलिक अभावै भएर पनि अब चारवटालाई कहाँ एक महिना छोपेर राख्नु होइन, अनि उसले 11वटा, अब सबै माउ त त्यस्तो हुँदैन।
हजुर हजुर
अनि टक्क बेलुका भएपछि यसका चल्ला निकाल्यो, उता बाटामा हाल्यो, अनि त्यसरी निकाल्यो, एकै ठाउँ मिसाइदिएपछि त्यसलाई थाहा हुँदैन।
हजुर, ए हुन्छ, हामी चल्ला हेर्दै कुरा गरौँ ल।
ल आउनु आउनु चल बाटा।
चल्ला, नयाँ चल्ला अहिले चाहिँ नयाँ चल्ला चाहिँ कतिवटा छन् भन्नुभयो तपाईँले?
खै कति अनकाउन्टै छ हौ, के हो भन्नु म त 150देखि माथि 200देखि तल त्यस्तै होला।
अनुमानित? अहिले नयाँ चल्लाहरू।
हजुर
यो हामी चल्ला सेक्टरमा आयौँ, साना चल्ला।
हजुर
ए ए माउ चाहिँ टक्क यहाँ बसेका छन्, चल्ला हेर्दै बसिरहेछ नि।
हजुर। ए
ए यी सबै जति छोप्नु भएको छ यी सबैमा चल्ला छन्।
तपाईँको अब सिधै हिसाब गर्नु, 12 12 दुई 24, 12 3 37, 12 चौको 48, 11 48 11 कति 48 50,
हजुर। 1 2 3 4 5 6 7 8 9 10 15वटा ढाकीमा कति 11वटाको दरले
जम्मा 15वटा ढाकी छन्। होइन नि, 15वटा 14वटा 13वटा 11वटा 10वटा, 10वटादेखि मुनि छैन।
करिब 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 भनेपछि त तपाईँको 170-80 भन्दा ज्यादा छ चल्लाहरू होइन?
छ म 200 र मुनि 170 150देखि माथि नै भनौँ न, 200 अलिक पुगेको छैन कि भनौँ न, 12वटा 10वटा 11 12 त्यहाँदेखि तल छैनन्।
12वटा त्यहाँबाट।
एउटामा होला 7वटा।
हजुर, त्यहाँ परबाट निस्किएपछि यिनीहरू यता यहाँ आइपुग्यो।
यहाँ आइपुग्यो। अब यिनीहरू ट्याक्क
हजुर।
भनौँ न, अब अन्डा जबसम्म यिनीहरूले जब राख्छन् सँगै राख्ने 1 महिना 10 दिन भनौँ न, 1 महिनाभित्र पनि छोड्छ। किनभने दाना मेन कुरो दाना रहेछ कि, दाना खान पाउँछन्, दाना खान पाएपछि आफै कुखुराले चल्ला छोड्दो रहेछ।
हजुर। ए हजुर, त्यो आफै छोड्छ, पोस्टिन्छ, मोटाउँछ।
त्यो त्यही भएर रहेछ क्या दानाले गर्दाखेरि। अब मेन कुरो के रहेछ भने अब गर्दै जाँदाखेरि नि, प्रयोग गर्दै जाँदाखेरि थाहा हुँदो रहेछ भनौँ न।
बिस्तारै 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 थाहा हुँदै जाने कुरा भयो।
त्यही रहेछ। किनभने अब कुनै त सानै चल्ला हुन्छ भित्रै अन्डा पारिदिन्छ भाले बेहोरे भन्दा, अनि त्यसलाई कसरी राख्ने,
यहीँभित्रै त्यसलाई बाहिर निकाल्नु पऱ्यो, अनि चल्लालाई फेरि अन्त लानु होला यहाँबाट होइन?
निकाल्नै पर्यो। त्यो चाहिँ उठाएर त्यो सानो सानो छ नि कोही कोही, त्यही ग्रुपका चल्ला हुन्।
हजुर। ए जस्तो दाजु अब यो चल्लाहरू छ नि, सानो सानो चल्लाहरू, यिनीहरूलाई चाहिँ रोग लाग्ने समस्या चाहिँ हुँदो रहेछ कि रहन्छ?
हजुर,
के रोगहरू सामना गर्नु परेको छ कि छैन हजुरहरूले?
त्यस्तो केही छैन। मेन भनेको सरसफाइ रहेछ क्या।
हजुर।
एउटा यिनीहरूलाई चाहिँ म डेली अहिले त म भ्याउँदिनँ, बेलुका सरक्क ढाकी सारी सारी साफ गरिदिने, बेलुका
हजुर। ए बेलुका चाहिँ ए सबै साफ गरिदिनुहुन्छ?
सबै ढाकी साफ गरिदिन्छु, चारो पानी हालेर अनि छोडिदिने।
हजुर। अनि जस्तो यो अर्को त्यो के भन्छ नि, के अरे सुलसुलेहरू चाहिँ यिनीहरूलाई छ कि छैन, हुन्छ कि हुँदैन?
होइन खै अहिले त्यस्तो त देखिएको छैन, र पनि भएछ भने दबाई।
यो दबाई लगाइदिनुहुन्छ, दबाई प्रयोग गर्नुहुन्छ रोज? ए ए ए
अब सुरु सुरुमा त त्यसै सुलसुले बढी भएर हामीहरूले फिनेल, मनतातो पानीमा फिनेल टक्क बाल्टीमा भर्ने, दुईजना बस्ने ढोकामा, बिहान उत्रिने बेलामा पक्रिँदै चोप्दै लैजा, पक्रिँदै चोप्दै लैजा, अब
हजुर। ए फिनल पानीमा चोप्दै पठाउँदै।
पठाउँदै।
हजुर।
अनि अलिक असम्भव भयो क्या, अब धेरै भयो नि त, त्यो साध्य छैन।
हजुर।
अनि बेला बेला यसो स्प्रे हानिदिने होइन, अब यी तल झऱ्यो नि सर यहाँ बढाएर स्प्रे हानिदिने, त्यही गर्ने गरेको छ।
ए ए हजुर। ए हजुर। त्यही गर्ने गर्नुभएको छ।
किन पहिले त थोरै हुँदाखेरि त त्यसो नै गरियो, अहिले त सकिँदैन क्या, अब त्यत्रो हजारवटा कुखुरा त कहाँ चोबेर सकिन्छ। अनि त्यस्तै छ।
हजुर।
आओ आओ ल आओ लु खा, ल आओ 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 आओ।
ए यसरी जस्तो अब आफूलाई जुन समाउन मन पर्यो त्यो पनि सजिलो भयो नि त होइन यसरी त?
हजुर सजिलो, एकदम सजिलो। आओ भनेर बोलाएपछि आफै आउँछन् कुदेर, अनि कुन समाउने त्यो च्याप्प समायो दियो, त्यसो गर्ने गरेको छ।
हजुर। ए अनि दाजु यो तपाईँले यसरी अब कुखुराहरू पाल्नु भएको छ होइन, अब यो तलतिर यति छन्, अब आएका यति छन्, नआएका अब अहिले कति बाहिर छन्, घुमिरहेछन्
हजुर, उता चरी कता कता चरिरहेछन्, त्यही खुल्ला छ।
होइन? अनि यो यसरी खुल्ला रूपमा छोडेर चलाउँदा होइन अथवा पाल्दाखेरि चाहिँ रोग व्याधिहरू यिनीहरूलाई चाहिँ कतिको हुन्छ? यो जस्तो अब अहिले छन् नि कुखुराहरू, यिनीहरूलाई कतिको रोग व्याधि लाग्दो रहेछ?
खोइ अहिलेसम्मको अनुभवमा त म त 0% देखिरहेछु,
अहिलेसम्म लागेको छैन।
0% हो नि त्यो। एउटा दुइटा माइनर हो त, त्यसलाई त केही भन्न मिल्दैन होइन।
हजुर,
मलाई त्यस्तो केही रोग जस्तो लागेको चाहिँ मैले परेको छैन।
केही सामना गर्नु परेको छैन। अनि मैले तपाईँलाई अर्को कुरा पनि सोध्न भुलेँ, जस्तो अब यो कुखुराहरू छ नि यहाँ माथि, यिनीहरूलाई चाहिँ तल निकालिसकेपछि यो यता बाहिरको चारो आफै टिपेर खान सक्ने अवस्थामा निकाल्नुहुन्छ कि कस्तो हुन्छ त्यो चाहिँ?
हजुर हजुर। अब ती पनि टिपेर खाने खालका हुन्, तर तिनीहरू अलिक सानो भएकोले, किनभने माथिबाट उसले आक्रमण गर्ने डर, यी चिलहरू कागले भन्दा चिलले चाहिँ बढी आक्रमण गर्छ कि।
ए ए चिलहरू कागहरू, ए चिलले बढी। हजुर हजुर,
अनि त्यही कारण तिनीहरू अलिक यत्रो भएपछि त यी त अलिक भाग्ने भयो यिनीहरू चाहिँ होइन, कति धेरै साना भएपछि तिनीहरूलाई चिलले आक्रमण गर्छ भन्ने डरले त्यही कारण राखेको माथि।
यी चाहिँ अलि भाग्ने भयो। हजुर हजुर हजुर, ए त्यसरी राख्नु भएको।
हजुर,
अनि तपाईँको त एकदम खुल्ला एरिया छ यो होइन?
खुल्ला छ।
खुल्ला एरिया छ, जस्तो अब यतापट्टि पनि उतापट्टि त पुरै जङ्गलै देखिन्छ उपरतिर होइन? अब यो यतातिर चाहिँ तपाईँले कसरी अनि यो यिनीहरूलाई वन्यजन्तुले आक्रमण गर्ने खाने सम्भावनाहरू चाहिँ कस्तो रहन्छ?
होइन, वन्यजन्तु भन्दा चाहिँ तपाईँको त्यो न्याउरीले अलि दुःख दिन्छ। न्याउरी अब त्यही अब कुकुरहरू छन् होइन, अब न्याउरी आयो भने अलिकति के रहेछ भने न्याउरीले आक्रमण गर्नु भने एउटा दुइटा भेट्यो भने आक्रमण गर्दछ कि यी ग्रुप भयो भने त्यसलाई पनि ए कुल्लासम्म कुल्लासम्म हुन्छ कि क्या हो।
हजुर हजुर हजुर।
अब यिनीहरूको ग्रुप धेरै भएपछि न्याउरीलाई पनि अब मलाई अट्याक गर्ने हो कि फेरि एक लौडे ग्रुप भएर हेर्छन् क्या त न्याउरी आउने बित्तिकै
ए ए ए त्यो हुँदा न्याउरी पनि हच्किने भयो।
न्याउरी पनि हच्किन्छ जस्तो लाग्यो मलाई चाहिँ, किनभने अहिलेसम्म त यिनीहरूले कराएर बोलाएपछि आफू जानु पऱ्यो।
ए हजुर
यिनीहरूको एउटा वर्ड हुँदो रहेछ क्या, आपत पर्दाखेरि कसरी कराउने होइन, अन्डा पार्दा कसरी, ओथारा बाँच्दा कसरी, अन्डा दिने बेला कसो गर्ने, यिनीहरूको वर्ड हुँदो रहेछ क्या।
हजुर हजुर हजुर,
त्यो वर्ड चाहिँ आफूले बुझ्नुपर्ने रहेछ।
प्रायः बुझिसक्नुभयो
त्यति पर बुझिँदैछ भनौँ न, क्रमिक रूपमा बुझिँदैछ।
क्रमिक रूपमा होइन? हजुर, तर अब हुन त कुनै पनि कुरा अब सबै पर्फेक्ट त कहिले पनि हुँदैन।
होइन, गर्दै गएपछि हुन्छ त्यस्तो। मैले त त्यही हजुर
जस आफूले आफ्नो एउटा व्यवसाय धान्न सक्ने चाहिँ क्षमता चाहिँ अब बिस्तार बिस्तार बढ्दैछ यो कुखुरा पालन सम्बन्धी भनौँ न होइन?
बढ्दैछ। हजुर हजुर।
तपाईँ अब यो यसरी होइन कुखुरा पालन गर्नुभन्दा अगाडि अथवा यो ठाउँमा आउनुभन्दा अगाडि चाहिँ तपाईँको खास जन्मथलो चाहिँ कहाँ हो दाजु?
मेरो जन्मखोलो चाहिँ माथि कमल गाउँपालिका वार्ड नम्बर 7 पर्छ, रङपुर।
कमल गाउँ। हजुर हजुर
अब यहाँ आएर बसोबास गरेको भनौँ न। म चाहिँ विदेशी रोजगारमा बाहिर बाहिर थिएँ।
हजुर
मालदाजु आउनुभयो, मालदाजु नै विदेशी रोजगारमा हुनुहुन्थ्यो, उहाँ आउनु पहिले।
हजुर,
उहाँ आएर अब यता अब यो संरचना बनाउनु पऱ्यो नि, यहाँ त थिएन केही।
सुरुवात गर्नु पर्यो।
ल मालदाई सुरुवात गरौँ संरचना, के को गरौँ, त्यहाँ गर्न थाल्यौँ।
हजुर हजुर
गर्दा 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 गर्दै अब ट्याक्क कोरोना पनि लाग्यो। अब म पनि अब कोरोनाको बेला म पनि आउनु सक्थेँ होला, मैले हट होइन, उहाँ काम चलिरहेको छ मेरो, अनि त्यहाँ ठाउँ त बनाउनु पऱ्यो नि त, आएर मात्रै भएन।
हजुर, आएर मात्रै भएन। हजुर
अनि लु सुरु गर्नु, जे गर्दा गर्दै गरौँ हुन्छ भने गऱ्यौँ। गर्दै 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 गयौँ। 5 वर्ष कन्टिन्यू बस्थेँ क्या कोरोनाको बेला। अनि म होइन, मलाई अलिकति मनमा फिलिङ के भयो भने नि, नेपालमा भन्दा म विदेशमा कतारमा थिएँ, उही म सुरक्षित छु जस्तो लाग्यो। किनभने कम्पनीले टाइम टाइममा भ्याक्सिनेट गर्ने होइन, स्वास्थ्य परीक्षण गरिदिने, त्यसो गर्थ्यो।
हजुर, स्वास्थ्य परीक्षण पनि गरिदिनु। हजुर
अब साँच्चै भने यहाँ मान्छेले 2 डोज भ्याक्सिन लगाइसकेका छैनन् र मैले उहाँ 4 डोज लगाएको।
वा
सुरु सुरुमा एकजनाप्रति 700 रियल उहाँको लिन्थ्यो एउटा भ्याक्सिन, एकजनालाई।
सुरुमा त्यो पनि कम्पनीले प्रोभाइड गर्यो।
त्यत्रो कम्पनी गर।
ए अनि तपाईँ त्यस पछाडि चाहिँ कति जम्मा कति वर्ष बस्नुभयो विदेशतिर?
म सुरुमा पनि कतारै गएको, पहिले गयो कतार त त्यति कम्पनी ठिक थिएन।
हजुर
पछि फेरि आयो, आएर यतै यो योजना थिएन। आएर म चाहिँ के गर्न थालेँ, अब सिप जानेको गाडी कुदाउन थालेँ। एउटा भाइ थियो गाउँकै, त्यो बस कुदाउँदो रहेछ कहाँ, दाजु आउनु हो जाउँ उतैतिर बस कुदाउनुपर्छ के यहाँ पनि।
ए हजुर, ए ड्राइभिङ पनि गर्नुभयो?
अनि काँक्राभिट्टा गयौँ, त्यहाँबाट काँक्राभिट्टाबाट बस कुदाउन थाल्यौँ।
कति वर्ष जति चाहिँ बस कुदाउनु भयो?
झन्डै 2 वर्ष जति कुदाएँ होला मैले।
ए 2 वर्ष ड्राइभिङ पनि गर्नुभयो। भनेपछि अब पहिले रङपुर बस्नुभयो, त्यस पछाडि अलिक बुझ्ने भएपछि विदेशतिर लाग्नुभयो होइन?
होइन, विदेश त म तपाईँ भन्नुहुन्छ ड्राइभिङ मैले नि सिक्ने त मैले इन्डियामा सिकेको ड्राइभिङ, बुझ्नुभयो कि?
हजुर, ए इन्डियामा सिक्नुभयो,
म ड्राइभिङ गर्दाखेरि मेरो जुङ्गाका रेखी आएका थिएनन्। त्यतिखेर म ट्रक लाइनमा काम गरेको कि एकदम उहीँ सिकेको।
त्यो बेलादेखि गर्नुभएको? ए हजुर
अनि यहाँ आएर नि गरियो, न यहाँ पनि ट्रक पनि गरियो, नगर्ने ट्रक पछि बस लाइनमा गरियो। अनि त्यस्तै भयो। किनभने भवितव्य त्यो लकले साथ पनि दिँदो रहेछ भने किन म वीरगन्ज त्यहाँ काँक्राभिट्टा सबैहरूले ऊ खोलेका थिए क्या कम्पनी, ध्रुव तारा कम्पनी भन्ने।
हजुर हजुर
हुन वीरगन्जको साहुको, तर उनीहरूले किनेर उनीहरूले चाहिँ यताबाट काँक्राभिट्टा चलाउन लागेको थिए।
हजुर।
अनि कस्तो भइदियो भने साथी, अहिले उहाँ साथी त हुनुहुन्न बिचरा, बिरामी भएर जानुभयो होइन।
हजुर। हजुर।
उहाँलाई के भयो भने बिहान ट्याक्क हुन म पनि उही साहुको गाडी चलाइरहेको थिएँ, त्यतिखेर म गाईघाट कुद्दै थिएँ, बारुवाङ भन्ने बस्थ्यो, गाईघाट कुद्थेँ।
हजुर। हजुर।
अनि ऊ साथी वीरगन्ज कुद्थ्यो, वीरगन्ज कुद्ने बिहान स्ट्यान्डमा गाडी लागेको छ, साथी थर्र कामेर छादेर लड्यो।
ए स्ट्यान्डमै।
अब स्ट्यान्डमा छ गाडी, अब भयो कि अब गाडी लिएर जानुपर्ने, ड्राइभरको हालत गुरुजीको हालत यस्तो छ।
हजुर।
ल ल ल साहु खोइ बाइक ल्याएर ल ल गुरुजी जाउँ जाउँ, किन हिँड्नु त्यो गाडी तपाईँको 11 बजी जाने गाडी छोडिदिनु, स्ट्यान्डको गाडीमा फलाना गुरुजी बिरामी हुनुभयो, तपाईँ वीरगन्ज जानुपर्छ।
हजुर।
अब नोकरी गरेर साहुले भने नाइ भन्न त मिलेन नि, आखिर मैले गाडी नै कुदाउने, उसैको गाडी हो त्यो पनि।
टेर्न पर्यो, टेर्नै पर्यो।
ल अन्त भने वीरगन्ज गयो।
हजुर।
वीरगन्ज गएर बेलुका बासमा बस्यो, खानासाना खाइयो। त्यति ख्यालख्यालमा मोबाइल निकालेर साथीलाई, इन्डियाको थियो पन्जाबी साथी मेरो पहिलेको क्या, किनभने म उनीहरूको पन्जाबी ल्याङ्ग्वेज पनि राम्रो बोल्छु कि, मैले पन्जाबी बोलो भने नि कसैले मलाई त नेपाली हो भन्दैन, त्यस्तो म हिन्दीभन्दा राम्रो बोलिदिन्छु त्यो होइन।
हजुर। हजुर। ए त्यति मजाले बोल्नुहुन्छ। हजुर।
अब साथी पहिलेको च्यास्स मिस कल हानेको त्यो नम्बरमा टक्क फोन गर्यो।
हजुर।
अब मलाई यहाँ पहिले यताबाट गएको एउटा साथी थियो लिम्बू, यहीँ ड्राइभरै। अब म बाहुनको छोरो, मलाई बाजे भन्थ्यो उसले लिम्बूले। अब मलाई बाजे भनेकोले उसले पनि मलाई बाजे नै, सबैले मलाई बाजे भन्न थाल्यो, बाहुन बाजे भनेको ऊ पनि बाजे नै भन्छ।
बाहुन बाजे।
बाजे कहाँ छ भने म त नेपालमा छु। कहाँ छ त? म कतारमा छु। ए आउँछस् भन, कहाँ कतारमा भन। ल भिसा निकाल्न त्यसो भए भने, ल लु पासपोर्टको ल लाइसेन्सको फोटो स्क्यान गरेर पठा त मलाई भन।
हजुर।
उताबाट सर आएँ वीरगन्जबाट। एकछिन वीरगन्ज आएर हो कि दमकमा उत्रेर साहुलाई त गाडी लिएर जा यहाँबाट भने।
हजुर।
साहुकै भाइ थियो, त्यो पनि चलाउँथ्यो गाडी चाहिँ।
हजुर।
लु तपाईँ लिएर जानु, म चाहिँ कामसाम घरहरू लिएँ, पासपोर्ट लाइसेन्स लिएर आएँ, कतारको लाइसेन्स। टक्क त्यहीँ तलतिर सानीमाहरूको भाइले दोक पसल खोलेर बसेको थियो, त्यसले त्यही फोटोसोटो खिच्ने उ गर्ने, ल यो चाहिँ यो इमेलमा सेन्ड गरिदियो त तपाईँको, उसले गरिदियो। दसैँको बेला थियो, ठ्याक्क भिसा पठाइदिइहाल्यो वहाँबाट।
तुरुन्तै।
तुरन्त पठाइदियो। अब दसैँ तिहार मनाएर जान्छु भनेर म वास्तवमा नभए उसले उताबाट फोन गर्यो, दुई तिनचोटि फोन गर्यो, ओइ त आउँदैनस् भने, आउँछु भन। अनि के हो त भने यहाँ साहुले कराएको मान्छे चाहिरहेको छ, तँ चाहिँ उहाँ बसेर हुन्छ, यहाँ आइज।
हजुर।
अनि ओइ सेलरी चाहिँ कति दिन्छ लु भन त भने क्या मैले।
त्यतिन्जेलसम्म सोध्नु भएको थिएन।
त्यो भिसा निकाल्नुभन्दा अगाडि नै मैले सोधेको है, सोध्न त सेलरीको बारेमा कति दिन्छ भन, कति चाहियो तँलाई भन।
हजुर।
मैले भन्दा उहाँको 2000देखि 2500 बिचमा चाहिन्छ है, त्यहाँदेखि मुनिमा त आउँदैन भन। साथीले के भन्नु, ल 2500 तेरो हो, त्यहाँदेखि माथि मेरो भन्छ। लु अब भयो।
भनेपछि त्योभन्दा धेरै आउने रहेछ भन्ने।
अनि अहिले ओइ भन्न भन कति छ सेलरी त भन्न, ए आइज न तँलाई म जति छ त्यति दिन्छु भन। तपाईँको त 3200 प्लस 300 3500 रियल पो रहेछ त सुरुमै।
सुरुमै थोरै भनिएछ आफूले।
होइन भन्ने साथीलाई भनेको नि त त्यसो त, उसले त कम्पनीमा त मेरो होइन म उसले थोर
होइन, साथीलाई थोर भन्नुभयो नि त। त्यतिसम्म भए चाहिँ म जान्थेँ भन्ने मानसिकता तपाईँको।
मैले त्यो भने, उसले के भन्छ आइज मलाई जति मैले पाउँछु त्यति नै तैँले पाउँछस् भनौँ।
हजुर।
स्योर स्योर लो नि त। अनि अब फेरि कस्तो रहेछ भने त्यो तनुवा भिसामा जान नपाउने, यता श्रम स्वीकृति नहुने, अर्को समस्या अब।
ए ए ए
अनि साथी थियो एउटा मेन पावर खोलेर बसेको थियो, ल साथी हो यस्तो यस्तो छ है मेरो भिसा, लु त श्रम स्वीकृति गरौँ त भनेको। लु प्रभु तपाईँको मान्छे छन् भने बरु मेरा पनि दुई चारजनासँग गराइदिनु, म चाहिँ सक्दिनँ भन्नु। त्यतिखेर के थियो भने ब्ल्याक लिस्टमा हाल्ने नियम थियो क्या त्यहाँ।
ए ए ए
अनि हाम्रो एउटा साडु दाइ पर्ने हुन्थ्यो, काकी सासु आमाको, उहाँको मेन पावर रहेछ। अनि बुढियाले भने लु त्यहाँ बुझ्नु न भिनाजुलाई, भिनाजु त्यो काम गर्नुहुन्छ ल भने त्यो सोध्यौँ। सोधेपछि अब अलिकति उहाँलाई पनि कसो कस्तो लाग्यो होइन, मैले गर्ने होइन, गर्ने अरूले हुन्।
बाइचान्स त्यस्तो भवितव्य पऱ्यो भने मेरो नाम चाहिँ फोकस नआओस् है भने, तपाईँ टेन्सन नगर्नु। टक्क 50,000 रुपियाँ दिएको, टिकट सिकट गरिदिएँ, भिसा सिसा भनौँ न, भिसा त छ, भिजिट भिसा आबुधाबी,
सबै थोक भयो। उही गएर आफूले थप्नुपर्ने।
यहाँ एयरपोर्टबाट छिर्नलाई मात्रै नि तपाईँले त्यही त यहाँ एयरपोर्टमा छिर्न दिँदैन नि त, ए प्लेनमा बसिसकेपछि त मलाई कागजको मतलबै छैन नि, असली त उहाँ छँदैछ नि। Abu Dhabi up and down hotel book कागजमा मात्रै त्यस्तो त्यस्तो गरेर गइयो। गएर एक वर्ष बसेर, वर्षमा फेरि एक महिना छुट्टी दिने कम्पनीले, एक महिना लिभ सेलरी पनि दिने 21 दिनको।
ए
एग्रिमेन्ट मेरो 2500 गरेर 3500 थियो नि त, 2500 थियो, 2500को 21 दिन कति हुन्छ त्यो हिसाबले दिन्थ्यो। किनभने अब एग्रिमेन्टमा 2500, त्यहाँदेखि माथिको चाहिँ लिभ फुड एलाउन्स अगडा फगडा। कम्पनी नराम्रो होइन, राम्रै कम्पनी हो, चाइनिज कम्पनी थियो।
तपाईँ लगभग कति चाहिँ बस्नुभयो?
यो चाइनिज कम्पनीमा त 11 वर्ष डेङ्गै 11 वर्ष, त्योभन्दा अगाडिको 4-5 वर्ष, 5-6 वर्ष बस्यो अगाडिकोमा
11 वर्ष। भनेपछि तपाईँको 16-17 वर्ष तपाईँ त्यहाँ बस्नुभयो, अनि त्यहाँदेखि आएर चाहिँ यो व्यवसाय सुरु भयो।
बस कतारमा बस्यो आएर। अब त्यो हो, त्यहाँबाट सकेर अब लो भाइ हो, यो मान्छेले भन्छन् मलाई सिप सिकेको मान्छे के गरेको भन्छन्। अब सिप सिकेको त मैले होइन, गर्ने त म हो नि, मलाई थाहा छ नि, त्योभन्दा त मलाई कति आनन्द छ।
लगभग नि एउटा कुरा मलाई खोलिदिनु ल, मिल्छ भने है, तपाईँको प्राइभेसी खोल्न मिल्छ भने, यो लगभग तपाईँको यहाँ सम्पूर्ण खर्च कटाएर, अब यो त मासिक त यसलाई हिसाबै हुँदैन, वार्षिक कति जति हुने रहेछ केही अनुमान गर्नुभएको छ?
भन्नु भन्नु खोइ त्यो हिसाब राखिएको छैन, कसलाई देखाउनु र, आफ्नै
जे होस् जीवन मजाले चलेको छ।
चल्छ। यो अहिले चलिरहेछ नि, म अझै यो त के र यसको डबल गर्न खोज्दैछु। तपाईँले भन्नुहुन्छ यतिले मात्रै म त यो प्र्याक्टिस गर्दै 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 बढाइदिँदैछ नि त, बढाउँदै जाने गर्न सक्छ।
अब हजुर,
भन्नु चाहिँ धोरिया कुखुरा ए यसको भर हुँदैन, रोग लागेर मर्ने छ, ए त्यो छोडिदिनु, गाडीमा एक्सिडेन्ट हुन्छ नि, हुँदैन, हुन्छ नि,
पेसा त जुनसुकै रिक्स छ, जहाँ जहाँ जोखिम छ त्यहाँ मजा छ फेरि।
हो त्यही हो। म होइन होइन, अब यो रोग लागेर मर्दैन, फेरि अरू निकाल्ने नि। यहाँ त हाम्रो के छ भने एकैचोटि ग्रुप पो छैन नि त, यी मऱ्यो भने त्यहाँ छैन नि ढाकीमा, त्यो हाम्रो त टुट्दैन क्या, यसरी घुमिरहेछ यो।
हजुर हजुर, अब त्यहाँ करिब करिब 200वटा त त्यहाँ आइहाल्छन्।
200वटा भयो भने यी ठुला रोगै लाएर मरेछन् भने पनि त्यहाँ छैन कुरो, त्यो त सोध्नु पऱ्यो नि त आफूले।
हुन्छ, अब दाजु यो कुखुरा पालन सम्बन्धी कुराहरू होइन, करिब करिब दाना रोगव्याधिका कुराहरू सबै आए है।
हजुर हजुर हजुर
अब तपाईँसँग कुराकानी गरियो, खुसी पनि लाग्यो।
हजुर
अब जस्तो तपाईँ हाम्रो कुराकानी हेर्नुहुने दर्शक तथा श्रोताहरू अथवा कोही चाहिँ नयाँ, अब हामी पनि नेपाल गएर के गरौँ भन्ने कुरा पनि हुँदो विदेशमा रहनुभएका दाजुभाइहरूलाई होइन, उहाँहरूको लागि चाहिँ तपाईँ कस्तो प्रकारको सन्देश दिनुहुन्छ?
हजुर।
एउटा हुन्छ नि आफ्नो मनभित्रदेखि भन्ने कुरा।
होइन, मनभित्र भन्ने कुरा अब कसैलाई परिस्थिति बाध्यताले मान्छे विदेश जान्छ होइन, नजानु भन्नु नै भन्दिनँ, तपाईँको परिस्थिति छैन जानुहोस्, अलिकति ल्याउनुहोस्, आफ्नो ठाउँ छ भने जस्तो मैले गरेँ, मैले कुखुरा पालेँ, तपाईँहरू बाख्रा पाल्नुहोस्, अथवा एउटा केही आफै गर्नुहोस्, गर्नु सक्नुहोस्।
हजुर हजुर, आफूले गर्न सक्ने काम गर्नुहोस्, नेपालमै सम्भावना खोजौँ होइन।
किनभने यहाँ पनि छ क्या, गर्न सक्यो भने।
हजुर,
अब यत्रो वर्ष विदेश बस्यो मान्छे, अब भन्छन् विदेश बसेर नि भएन, मलाई यहाँ आएर के कुखुरा पालेर के हुन्छ भन्छन्। अब हुन्छ हुँदैन,
यहाँभित्रको मजा त तपाईँलाई थाहा छ नि त।
जो गर्नेलाई थाहा हुन्छ। मैले त्यही हो भने नि, अब त्यही हो, कति नोकरी मात्रै गर्नु, आफ्नो छ गरौँ न त, बेरोजगार त्यही
बेरोजगार नबसौँ, आफ्नो काम गरौँ। हस् हस्, धन्यवाद दाजु।
हो।
ल, ऊ त्यो भाले चाहिँ अलिक खोच्याङ खोच्याङ गरेर हिँड्दैछ नि दाजु, त्यो के भएछ त्यसलाई?
त्यसै त्यो खुट्टामा खिल पल्टे जस्तै एउटा अब रोग भन्नु, रोग भन्दा नि त कोही कोही कुखुरामा त्यस्तो धेरै पुरानो छिप्पड भएपछि त्यस्तो हुँदो रहेछ कि।
हजुर हजुर,
अब यसको उपचार अब हेरौँ, त्यही प्रविधि त्यही ट्राई गरौँ, त्यसबाट केही त्यही मैले भने त म गहुँको पिठो हल्का मुछेर रोटी बनाउँदा मुछ्यो, अथवा त्यसमा दबाई पिठैमा हल्का दबाई मुछिदिएर त्यहाँ खुट्टा टाँसेर मजाले टेप लगाइदिनु पर्यो, पट्टी घसिदिनु पऱ्यो क्या यसलाई भन्ने त्यो सोचिरहेको छु।
प्रविधि चाहिँ कस्तो भनिदिनु न। हजुर हजुर, ए त्यो विचार गर्दै हुनुहुन्छ। यो कति वर्षको भयो यो भाले चाहिँ?
यो 2 वर्ष कट, 1 वर्ष कट
2 वर्ष कटो। ए ए, खिल पल्ट्यो यसको होइन?
खिल पल्टेको यसको।
भनेपछि अब यसको उपचार गर्नुपर्ने।
अब यही हो मूल भाले भनेको यही हो। अब यही चाहिँ घाइते भइरह्यो।
ए, अब कहिले गर्नुहुन्छ यसको उपचार?
अब दाजु आउनुहुन्छ, एक्लै त अलिक असम्भव, पक्रिनु पऱ्यो खुट्टा पक्रेर, अनि एकजनाले दबाई लगायो, एकजनाले टेप लाउनु गर्नु पऱ्यो, एक्लै त हुँदैन।
हजुर, फेरि ठुङ्छ पनि होइन?
एक्लै होइन, खुसी पऱ्यो भने केही गर्दैन, नभए त हिर्काइदिन्छ। फेरि त सुर पनि हेर्नु न, काँडा यति लामो लामो तिखा छ,
हो,
खुट्टा हेर्नु कस्तो छ,
हेर्दैखेरि पनि रिसाएर रिसाएर हेर्छ।
एकदम यही हो। अब यत्रो यहाँ यत्रो चल्लाएर हाल्यौँ नि, कसैले केही गरेन, हेर्नु त
हजुर, वास्तै छैन।